कसलाई बोलाउने भनेको बोल।
जीवन भोगाई। छाती चिरी देखाइदेऊ न माया कहाँ बसेको छ। रात दिनको सम्झनाले मेरो मुटु डसेको छ। जाऊ भने कहाँ जाऊ, छैन कुनै जाने ठाउँ। पुरिदेला कसले मेरो नदेखिने मनको घाउ, नदेखिने मनको घाउ। कतिसम्म बाँचुला र फाटेको मन सिलाइ सिलाइ, जस्तो थियो यो भाग्यमा उस्तै रहेछ जीवन भोगाई।
कतै आमाले भाउजूलाई बन्चरो त हान्न लाग्नु भएन?
खै आमा, बन्चार दिनुस्, म चिर्छु दाउरा।
पर्दैन बाबु पर्दैन, म आफै चिर्छु। बरु भन त, बिहान बिहानै यस्तो खुट्टो लिएर त कहाँ पुगेर आएको भन त?
कहाँ जानु आमा, बस्दा बस्दा अल्छी लाग्यो अनि यसो खेतबारी हेर्न गएको थिएँ।
होइन ए छोरा, मैले नबुझेको कुरा, तेरो भाउजू पँधेरामा पानी लिन जाँदा किन धेरै समय लाउँछ?
आमा, पहिलाको जस्तो पँधेरामा पानी नै छैन। आजभोलि पँधेरामा धेरै पानी ल्याउने मान्छे हुन्छन्, लाइन बसेर ल्याउनु पर्छ, त्यही भएर ढिलो भएको होला नि।
खोइ बाबु, तेरो भाउजूको बारेमा मैले केही बुझ्न सकिनँ। कहिले कि कस्ती कहिले कि कस्ती, जस्ता बाबामा त्यस्तै छोरी होली नि।
आमा, भाउजूको बुवा आमाले तपाईँले के गर्नुभएको छ? सधैँभरि दोष मात्र लगाउनुहुन्छ। हजुरको पनि बा आमा हुनुहुन्छ। हजुरको बा आमालाई कसैले नराम्रो भन्यो भने मन दुख्छ कि दुख्दैन?
यस्ता कुरा मेरा बाबुआमाको बारेमा कसैले भन्छ भने त्यसलाई सुन्तला फोके जस्तै गरेर पोकिदिन्छु। तँ पनि निकै बोल्ने भएको छस् तेरो भाउजूसँग लागेर। यहाँ बिस्तारै आएर दाउरा चिर त।
हुन्छ, भान्सातिर गएर के बनाउनु हुन्छ बनाउनु, तर सादा बनाउनु नि, मेरो खुट्टो पाकेको छ।
हुन्छ बाबु, तेरो लागि म जाउलो पकाइदिन्छु। दाउरा चिर्दा चाहिँ अलिक ख्याल गरेर चिरेछ है।
ल आमा ल।
ऐ अलक्षिनी, काइने भएको कुकुरको मुत तैँले झार्नु पर्ने। गाई बाख्रा बकाइसके, खुर्कमा घाँस काट्न गइहाल त, उठिहाल। नमस्कार गरे प्रधानज्यू।
नमस्कार नमस्कार। ए साइली पो आइछ।
हजुर
बुढी, ए बुढी, साइली आइछ, भित्रबाट चकटी ल्याइदेऊ त ओछ्याउनी।
हजुर लौ हेर, त्यति काम त हजुरले गरे नि त हुन्छ नि, मेरो हात खाली छ र।
नमस्कार छ प्रधानज्यू।
नमस्कार साइली, यसो उभिँदै रख है त, यो राखेर आउँछु। लौ बस साइली यहाँ।
अनि साइली, घरतिर केटाकेटी त सन्चै त होलान् नि? अनि त्यो रमेश कता छ आजकल, के गरेर बस्या छ? यतातिर त आउन पनि छोड्यो।
के गरेर बस्या छ भन्नु र प्रधानज्यू, घाँस काट्न पठाएको थिएँ, खुट्टो बिगारेर मरेछ, त्यसैले गर्दा कतै हिन्डुल गरेको छैन।
ए हो र, के गरेर बिगारो रमेशले खुट्टो?
के गर्दा भन्नु र प्रधानज्यू, घाँस काट्न जाँदा खुर्पाले काटो भन्दै थियो, त्यही घाउले दुःख दिया छ नि प्रधानज्यू। मानिसको सबैभन्दा ठुलो शत्रु नै रोग रहेछ नि।
हो नि आन्टी, हजुरले सही कुरा गर्नुभयो। मानिसको सबैभन्दा ठुलो शत्रु नै रोग हो। तर तपाईँलाई थाहा छ मानिस किन रोगी हुन्छ?
नानी, हामीलाई सबै कुरो थाहा हुन्थ्यो भने रोगै लाग्न दिने थिएनौँ होला नि।
त्यसैले त आन्टी टिभीले, रेडियोले, गाउँका समाजसेवीहरूले भनेको कुरा ध्यान दिनुपर्छ। स्वस्थ खाना खाने, सफा पानी पिउने भन्ने कुरा हजुरले सुन्नुभएकै होला। त्यो कुरालाई हामीले मनन गऱ्यौँ भने रोगबाट बच्न सक्छौँ। आन्टी, मलाई कलेज जाँदा ढिला भइसक्यो, बस्दै गर्नुहोला, म गएँ है।
हुन्छ नानी, राम्रोसँग जानु होला, राम्रोसँग पढ्नु होला। के गर्नु, हाम्रो पालामा त छोरीहरूलाई पढाउनु हुँदैन भन्नुहुन्थ्यो। के गर्नु नानी, बुवा आमाले छोरालाई मात्रै पढाइदिनु भयो, हामीलाई पनि अलिअलि पढाइदिनु भएको भएदेखि केही कुरा जानिन्थ्यो जस्तो लाग्ने रहेछ हिजो आज। आज हजुरले धेरै राम्रो कुरा गर्नुभयो नानी।
बुवा मम्मी गएँ है।
अँ के साइली, हाम्रो पालामा त कहाँ स्कुल जान थियो र, छोरीको जात अर्का घर जाने हो भनेर खालि घाँस दाउरा चुलो चौको मात्र गराउनुहुन्थ्यो बा आमाले।
बेला स्कुल जान पाइएन। स्कुल जान पाए भए के खाने के लाउने के गर्ने भन्ने थाहा हुन्थ्यो होला। यस्तै छ साइली।
अब उति बेलाको जमाना त्यस्तै थियो, उति बेला कुरा गरेर साध्य छैन। बरु साइली खाना खाएर आयो कि त्यत्तिकै आएको हौ?
मैले त खाना खाइवरी आएको हजुर। बरु सानो काजी काठमाडौँदेखि आउनुभएको भनेको सुनेको थिएँ, खोइ देख्दिनँ त।
अँ, निर्मल पनि आएको छ। बिहान दुध पुऱ्याएर आइज भनेर पठाएको थिएँ, अहिलेसम्म आएको छैन।
आउँछ होला नि, बाटोमा कोही साथी भेटेको होला, एकछिन भुलो आइहाल्छ नि।
अनि साइली, कहिल्यै नआउने मान्छे आज के कति कामले आयो के कुन्नी?
के कति कामले भन्नु र प्रधानज्यू?
भन न भन, के काम थियो, किन हिचकिचाउन पर्यो र?
खोइ के भन्नु के नभन्नु प्रधानज्यू, छोराको खुट्टा बिग्रेको पनि करिब एक महिना जति भइसक्यो। पैसा नभएर उपचार गर्न लैजान पनि सकेका छैन।
ए, गर्न त हुन्थ्यो नि साइली, पुरानै पैसाको ब्याज दिन सकेकी छैनौ, यति बेला यस्तै छ। त्यहीमाथि छोरा निर्मलको जागिर पनि लागेको छैन। छोरीको पढाइमा कति खर्च हुन्छ आजभोलि तिमीलाई थाहा छँदैछ।
थाहा छ मलाई प्रधानज्यू, हजुरको मैले ब्याज समेतै त दिन सकेका छुइनँ। तर के गर्नु र, यो गाउँमा हजुर बाहेक हामीलाई ऋण पत्याउने को नै छ र? मैले त ठुलो आश बोकेर आएकी छु हजुर।
हो हो, तिमीले ठुलै आश बोकेर आएकी छौ, मैले माने। अब भएको भए दिने थिएँ, यति बेला नभएको बेला पर्यो, के गरौँ? बरु घरमा खाने खर्च छैन भने दुई चार माना चामल, दुई चार माना गहुँ लैजाऊ, पैसा कुरा नगर, मैले सक्दिनँ।
प्रधानज्यू, मैले धेरै पैसा खोजेकै होइन, छोरालाई उपचारको लागि जसरी भए पनि खोजिदिनुहोस् न हजुर।
साइली, तिमीलाई कति पैसा चाहिएको र? अनि छोरालाई उपचार गर्न चाहिँ कहाँ लाने? ए बुढा, लौ न अलिकति पाइन्छ भने खोजेर दिनु न।
प्रधानज्यू, मैले धेरै खोजेकै होइन, मात्रै 20,000। म 2-4 महिनामा ब्याज समेतै ल्याएर दिन्छु हजुर, जसरी भए पनि खोजिदिनु पर्यो।
कहाँबाट खोज्ने होला त, धेरै पैसा नि खोजेकी रहन्छन्, 20,000 मात्रै रहेछ।
साइली, कहिलेसम्म फर्काउन सक्छौ त पैसा? जेठको महिनाभरि फर्काउन सक्ने भए छोरीको पैसा छ त्यही लैजाऊ न त। नत्र भने त साइली, यति बेला हामी ठुलो समस्यामा छौँ। छोरी गाउँको पढाइ सिद्धाएर काठमाडौँ जाने हो, त्यति बेलासम्म दिन सक्छौ भने लैजाऊ।
हुन्छ हुन्छ प्रधानज्यू, मैले बाख्रा कुखुरा पालेकी छु, त्यही बेचेर भए पनि ल्याइदिन्छु हजुर।
हुन्छ साइली, समयमा खुट्टो सारेकी रहेछौ, तिम्रो काम बन्यो, समयमै ल्याइदिनु। ल साइली, तिमी पैसा लिएर जाऊ, म खेततिर जान्छु। ल बुढी, पैसा दिएर पठाऊ।
ल ल, मैले पैसा लिएर आउँछु है।
तमगासुमाथि रे सुङ्गालको वन, सँगै बाँच्न पाइएन निर्माया, न्यौलीसँग रुन्छ मेरो मन। तमगासुमाथि रे सुङ्गालको वन, सँगै बाँच्न पाइएन निर्माया, सँगै सँगै रुन्छ मेरो मन।
होइन, आज म जता जता जान्छु त्यता त्यता तिमीलाई मात्र देख्छु। होइन, म सपनामा छु क्या हो? अथवा विपनामै रहेछु।
होइन, यो कस्तो खालको मान्छे? यसले त बिहान बिहानै ढोगेर आएको छ कि क्या हो?
एक्लै पो कुरा गर्दैछ कि मसँग कुरा गरेको यसले?
ओ हेलो, किन टोलाको म यहाँ? घर मेरो खनदह, यस गाउँको प्रधानको नाम त सुनेकै औली। प्रधानको एक्लो छोरो निर्मल काजी हो मेरो नाम।
ए हो र, प्रधान नाम त सुनेकी थिएँ, हजुरलाई चाहिँ कहिले देखिनँ, त्यसैले चिन्न नसकेकी। भन्नु त के कति कामले घर नगई नगई बारीसम्म आइपुग्नुभयो सानो काजी?
त्यस्तो खासै केही कामले आएको त होइन। बिहान बजारमा दुध पुर्याउन गएको थिएँ, घर फर्किँदै थिएँ, कस्तो मिठो आवाजमा गीत गाएको सुने। यसो यताउता हेर्दै आएको थिएँ, ठ्याक्कै तिमीलाई पो देखेँ। कति मिठो स्वर, मान्छे त झन् कति राम्री। भगवान्ले पनि फुर्सदमा मेरै लागि बनाइदिएको जस्तो छ।
होइन सानो काजी, हजुरले के भन्न खोज्नु भएको? मैले त केही पनि बुझिनँ। केही काम छ भने घरमा जानुहोस्, सासु आमा देवर बाबु हुनुहुन्छ।
होइन, तिम्रो घरमा मेरो के काम? मलाई चाहिएको हो, तिमी यहीँ भेटिहाल्यौ, सकिगयो नि म यहाँ। बरु अलि यता आउन, सँगै बसेर माया प्रेम साटौँ।
होइन सानो काजी, मैले तपाईँको केही पनि कुरा बुझ्न सकिनँ। तिमीलाई यहीँ भेटे पनि भन्नुहुन्छ, के भन्न खोज्नु भएको? सिधा सिधा कुरा गर्नुहोस् न।
हेर्दा त सबै जाने कि बुझे कि भोगे कि जस्तै छौ त। एउटा केटाले एउटी केटीसँग के चाहन्छ? एकान्तमा यति पनि बुझ्दैनौ लाटी। धेरै भयो होला माया नसाटेको, श्रीमान पनि छैन जस्तो छ। आऊ म मेटाइदिन्छु तिम्रो मनको प्यास।
छोड्नुहोस् सानो काजी मेरो हात, म तपाईँले सोचे जस्तो केटी होइन।
सुरु सुरुमा त सबै केटीले यस्तै भन्छन् नानी।
हेर्नुहोस्, तपाईँलाई मैले राम्रो मुखले भनेकी छु, कुरोको आफ्नो बाटो जानुहोस्, नत्र म त्यो च्यारा गाउँलेलाई बोलाउँछु।
ए आइमाई, तँलाई राम्रो मुखले भनेको लागेन है, जा चिच्चा गाउँलेलाई बोला, जेसुकै गर। बोला बोलाउने भनेको बोला।
यो आइमाई अहिलेसम्म आएकी होइन, घाँस काट्न भनेर गएकी, कहाँ गएकी होली? घाँसको एउटा तिरन छैन, गाई कराइरहेछ ड्वा ड्वा गरेर, त्यसै गाई डुबिरहेछ, सोतर आफैले हाल्नु परेको छ। यस अलक्षिणी आओस् न, त्यसलाई जगट्याउन सकिन छु भने त पखोस् त्यसलाई।
भाउजू के भयो, तपाईँले रुँदै आउनुभएको छ त? तपाईँ त घाँस लिन जानुभएको थियो, कपडाभरि नि माटै माटो छ। के भयो, के भयो भन्नु न भाउजू, केही त बोल्नुहोस्। भाउजू, भाउजू, आमा, आमा,
के भयो?
आमा, छिटो झट्टै आउनु त।
यहाँ म आफै काम गर्दैछु, यहाँ आइज।
तपाईँले दुःख सुख जे पर्दा पनि सधैँभरि कराइराख्नुपर्छ होइन?
मलाई कराउनुको साटो उतापट्टि फर्केर महारानीलाई करा न। एक बारी घाँस लिन गएकी अहिलेसम्म फर्केकी छैन।
आमा, घरमा भाउजू आउनु भएको छ, त्यही भएर त तपाईँलाई बोलाउन आएको। भाउजू घरमा रुँदै आउनु भएको छ, कपडा पनि माटै माटो छ। मैले भाउजू के भयो भनेर कतिपटक सोधेँ, केही पनि भन्नुभएको छैन। रुँदै आफ्नो कोठामा पस्नु भएको छ। तपाईँ भनेको यहाँ गनगनगन गरेर बस्नु भएको छ। हामीले भनेको कुरा कहिले पनि सुन्नु हुँदैन।
घाँस काट्नलाई धौ भयो होला, घाँस काट्दा काट्दै हात काटी कि माइतीले त्यसलाई केही संस्कार सिकाएको भएको जानोस्। रोई मर्न दिएन, एक दुईजना मरेर केही धरतीको बोझ।
भयो, तपाईँसँग कराएर सकिनँ मैले, खुरुक्क घर हिँड्नुहोस्।
हिँड्छ भने हिँड। बुहारी, ए बुहारी, ए बाहिर आइज त,
भाउजू, भाउजू बाहिर आउनु न, आमाले बोलाउनु भएको छ।
यहाँ आइज न, हात काटिस् कि के गरी? होइन ए, त बाहिर आउँछस् कि म भित्र आउँ? एकचोटि बाहिर आइज भनेपछि त सुन्दिनस्, खुर्क आए हुन्छ नि। अहिलेसम्म कहाँ मरे के हो नि? एउटा घाँसको धर्सो ल्याएकी होइन, घाँसको धर्सो त ल्याइन ल्याइन, खुर्क आएर आफ्नो कोठाभित्र पस्तिर चाहिँ खुर्क बाहिर मर। बुहारी, तेरो त धुलै धुलो भएको छ त, अनि रोकी रोइ पनि छेस्, तँलाई कसले के गर्यो भन् त?
भाउजू के भयो भन्नु न, केही बोल्नु हुँदैन त।
हजुरलाई म मरे पनि बाँचे पनि के भयो र? फेरि हजुरलाई भनेर के नै गर्न सक्नुहुन्छ र?
भाउजू के भयो भन्नु न प्लिज। भाउजू।
बुहारी, तँलाई कसले यो हालत पारो भन् त? म चौकीमा गएर त्यसलाई उजुरिहाल्छु, भन् भन्। मेरो बुहारीलाई यस्तो सामान बनाउनेलाई म नाम मात्र थाहा पाऊ, त्यसलाई म के गर्छु मैले जानेछु। भन् त, तँलाई यस्तो कसले गरायो भन्नै? तँलाई यस्तो कसले गर्यो?
आमा, मैले तल बारीमा घाँस काट्दै थिएँ, त्यत्तिकैमा एकजना मान्छे आयो। प्रधानको छोरा सानो काजी हुँ भन्दै थियो, तर मैले चिन्न सकिनँ आमा। त्यसपछि
लुरे लुरे जुङ्गा पालेको छ अरे।
हजुर बाबु, लुरे लुरे जुङ्गा पालेको छ, देख्दा पनि डरलाग्दो छ।
ए भनिसकेपछि प्रधानको छोरो निर्मल सानो काजी हुनुपर्छ। एकछिन पर्ख्नुहोस् आमा, म अहिले पुलिसले फोन गर्छु।
ए यो केटो के भएको? पहिले मान्छे चिन्नु पर्यो अनि पुलिसलाई खबर गर्नु परे गरौँला। तेरी भाउजू पनि कम्ती कि छेर, यसैले बोलाकी पनि हुनसक्छ।
होइन, निर्मल सानो काजी नै हुनुपर्छ। यो गाउँमा भाउजूले नचिन्नेहरू कोही पनि छैनन्। त्यसैले आमा, हामीले जति सक्दो चाँडो पुलिसले जानकारी गराउनुपर्छ।
यदि सानो काजी नै रहेछन् भने पनि प्रहरीले त केही गर्दैन। एक त हामीले सानो काजीबाट ऋण पनि खाएका छौँ, फेरि यति सानो कुरालाई ल्याएर ठुलो नपार्न।
आमा, प्रधानको हामीले ऋण खाएको छौँ भन्दैमा उसको छोराले जे पाए त्यही गर्ने अनि हामीले सहेर बस्ने त? उसलाई हाम्रो घरको इज्जतमाथि हात हाल्ने कुनै अधिकार छैन। म अहिले नै पुलिसलाई फोन गर्छु।
भयो बाबु, प्रहरीलाई खबर नगरौँ। खबर गरे पनि सबै प्रधानका इसारामा नाच्छन्, हामीले न्याय पाउँदैनौँ, आखिर हाम्रो इज्जत मात्रै जाने हो। भयो बाबु, छोडिदिनुहोस्। हाम्रो कुरा कसैले सुन्दैन बाबु, पैसा र पावर हुनेको मात्रै चल्छ यो देशमा।
देखिस् बाबु, मैले पहिले भनेको थिएँ नि यसले बोलाएको पनि हुनसक्छ भनेर। आखिर त्यही त रहेछ। ओह, बचाउन खोज्दैछ त्यसको नाठोलाई।
आमा, बोल्न पाएँ भन्दैमा जे पाए त्यही नबोल्नुहोस्। हजुरले मलाई झुटो आरोप लगाए पनि माथिबाट भगवान्ले देखिरहनु भएको छ, पाप धुरीबाट कराउँछ, हेर्दै जानुहोस्।
जीवन